पृथ्वीनारायण शाह स्पोर्ट्स प्रतिष्ठानको आयोजना, रूपन्देही क्रिकेट संघको व्यवस्थापन र बुटवल उपमहानगरपालिकाको सहयोगमा भैरवामा जारी प्रथम बटौली कप 2082 टी20 क्रिकेट प्रतियोगिता सोमबार भएका दुई खेलमा एमएसएमटी क्रिकेट एकाडेमी नौतनवा र लुम्बिनी खुकुरी क्लब विजयी भएका छन्। एमएसएमटीले रेस्पोन्स टिम लुम्बिनीलाई 7 विकेट र खुकुरीले नेपथ्य तिलोत्तमा क्रिकेट एकाडेमीलाई 8 रनले हराउँदै जित निकालेका हुन्। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको रेस्पोन्सले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 128 रन बनायो। उसका लागि रामजेन अलीले 30, करम हुसेनले 29, नितिन त्रिपाठीले 20 र अंगद यादवले 19 रन बनाए। बलिङमा एमएसएमटीका अंश सिंहले 3, प्रद्युमन निसाली 2 तथा ऋतिक अंकु यादव र राज यादवले एक एक विकेट लिए। जवाफी ब्याटिङ गरेको एमएसएमटीले 18 ओभरमा 3 विकेट गुमाएर 129 रन बनाउँदै जित निकाल्यो। उसको जितमा आर्यन अग्रहरीले 47, अरमन खानले अभिजित 30, रोहित यादवले not out 21 र कमरन खानले 10 रनको योगदान गरे। बलिङमा रेस्पोन्सका नितिन त्रिपाठी, अजय गौतम र करम हुसेनले एक एक विकेट लिए। खेलमा आर्यन अग्रहरी प्लेयर अफ the match भई 1000 रुपैयाँ प्राप्त गरे। यस्तै दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको खुकुरीले 18 ओभर 4 बलमा सबै विकेट गुमाएर 92 रन बनायो। उसका लागि एकलाख अहमद वारिसले 18, सुमन पाण्डेले 15, बैतुल्ला खानले 11 र पिन्टु साहनीले 10 रन बनाए। बलिङमा नेपथ्यका लक्ष्मण कुमार र सागर भण्डारीले 3-3 तथा प्रवीण ढकाल र तुलसीराम भण्डारीले 2-2 विकेट लिए। प्रत्युत्तरमा नेपथ्यले 8 विकेट गुमाएर 84 रनमै अलआउट भयो। उसलाई सस्तैमा रोक्न बलिङमा खुकुरीका एकलाख अहमद वारिस र पिन्टु साहनीले 2-2 तथा रोशन गौतम, बैतुल्ला खान र जितेन्द्र केवटले एक एक विकेट हात पारे। नेपथ्यका प्रतीक भट्टराईले 24, लक्ष्मण कुमारले 22 र आशुतोष पाण्डेले 14 रन बनाए पनि जितका लागि पर्याप्त भएन। खेलमा एकलाख अहमद वारिस प्लेयर अफ the match भई 1000 रुपैयाँ प्राप्त गरे। चैत्र 15 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल र भारतका गरी 16 टिम सहभागी छन्। आयोजकका अनुसार प्रतियोगिताको विजेता टिमले नगद 50,000 र ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै उपविजेताले नगद 25,000 सहित मेडल, म्यान अफ the सिरिजले ट्रफी र 10,000, बेस्ट बलर र ब्याटरले ट्रफी र जनही 5,000 तथा प्रत्येक खेलको म्यान अफ the म्याचले 1000 रुपैयाँ प्राप्त गर्नेछन्।